आकार बदल्न सकूँ क्षमता दिलाइदेऊ।
अथवा अहिलेको गायक कोबाट चाहिँ तपाईँ अलिकति भनौँ न प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ?
अब यो प्रेरणाको स्रोत चाहिँ मैले मान्नुपर्दा आदरणीय रामकृष्ण ढकालज्यू। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, तिमीले हेर्दा कसैलाई गाह्रो हुन्छ यो मनलाई, तिमीले।
नमस्कार, प्रतिभा अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीमाझ हुनुहुन्छ एकजना गेस्ट, उहाँ चाहिँ सुर सप्तक बेलबारी आइडल सिजन 2 का सेकेन्ड रनर अप, बेलबारी 11 निवासी, लक्ष्मीमार्ग निवासी रविसन खत्री। म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
जस्तै तपाईँ अस्ति भर्खरै भएको यो सुर सप्तक बेलबारी आइडल सिजन 2 को चाहिँ तपाईँ सेकेन्ड रनर अप हुनुभएको छ। तपाईँले यस सुर सप्तक बेलबारी आइडल भइरहँदा तपाईँले अडिसनमा गाउनुभएको गीत हाम्रो आदरणीय दर्शक महानुभावलाई सुनाइदिनुहुन्छ कि?
हजुर भइहाल्छ नि।
ओके, सुरु गरौँ।
यो गीत चाहिँ मैले बेलबारी आइडल सिजन 2 मा अडिसनमा चाहिँ जाँदाखेरि गाएको गीत आँखाको निद खोसी लाने, मलाई एकदम मनपर्ने गाना अरुण थापाज्यूको, र सबैले सुनेर साथ दिनु होला है। आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ, कि सधैँलाई बाँधिदिउँ। आँखाको निद खोसी लाने। बहकिँदै थिए मदहोस भएर, बहकिँदै थिए मदहोस भएर, थामिएछु तिम्रो मुस्कान पाएर, भन्छौ नै भने परेली भित्र लुकाइदिउँ, आँखाको निद खोसी लाने।
Thank you. ल, अति नै राम्रो गीत लाग्यो हामीलाई चाहिँ। जस्तै तपाईँले यो गीत गाइरहँदाखेरि जज चाहिँ को को हुनुहुन्थ्यो र तपाईँलाई सेलेक्ट गर्नुभयो?
भीम बस्नेत सर हुनुहुन्थ्यो, अनि भोला सर हुनुहुन्थ्यो। मैले उहाँहरू दुईजनालाई चाहिँ मजाले चिनेँ। हजुर,
उहाँहरूले तपाईँलाई सेलेक्ट गर्नुभयो है। Okay, thank you so much. अति नै राम्रो गीत रहेछ, हामीलाई पनि मन पर्यो। जस्तै अब आज अब सिजन 2 कै कुरा गरिरहँदाखेरि तपाईँ चाहिँ अब सेकेन्ड रनर अप हुनुभयो होइन? यो चाहिँ अब भर्खरै मात्रै तपाईँले हामीलाई जुन त्यो स्टार्टिङ अडिसनको बेलाको गीत सुनाउनु भयो, जस्तै फाइनलमा तपाईँले कुन गीत गाउनुभएको थियो र त्यसबाट चाहिँ तपाईँ सेकेन्ड रनर अप हुन सक्नुभयो, त्यो पनि दुई लाइन हाम्रो तपाईँको दर्शक श्रोतालाई।
यो चाहिँ फाइनलमा गाएको गाना। बादल बनाइदेऊ, आकार बदल्न सकूँ, बादल बनाइदेऊ, आकार बदल्न सकूँ, क्षमता दिलाइदेऊ, जिउँदै म जल्न सकूँ, बादल बनाइदेऊ, आकार बदल्न सकूँ।
ल, यो पनि एकदम रमाइलो लाग्यो, अति नै मार्मिक थियो। तपाईँको गायकीपनमा पनि एकदम मधुर आवाज, तपाईँको सुमधुर आवाजले पक्कै पनि हाम्रो दर्शक श्रोता त भइहाल्नुभयो, त्यसै गरी जजको पनि मन जित्न सफल हुनुभएको, त्यही कारणले तपाईँ चाहिँ सेकेन्ड रनर अप हुनु सफल हुनुभएको छ। यहाँलाई हाम्रो तर्फबाटै हार्दिक बधाई छ है त। जस्तै तपाईँ सङ्गीतमा लागिरहँदा तपाईँको भनौँ न, जस्तै सङ्गीतमा लाग्नु पनि एउटा प्रेरणा हुन्छ, कोहीबाट तपाईँ चाहिँ प्रेरित हुनुहुन्छ, तपाईँ कोबाट चाहिँ तपाईँले यस्तो प्रभावित हुनुभयो भनौँ न, जस्तै अब पहिलाको गायकहरू हुनुहुन्छ अथवा अहिलेको गायक, कोबाट चाहिँ तपाईँ अलिकति भनौँ न प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ?
अब यो प्रेरणाको स्रोत चाहिँ मैले मान्नुपर्दा आदरणीय रामकृष्ण ढकालज्यू, उहाँबाट म प्रेरित भएर चाहिँ उहाँकै गानाहरू गाउँदै मैले सुरुवात पनि उहाँकै गानाबाट सुरुवात गरेँ र अहिले पनि उहाँलाई नै म एउटा आइडलको रूपमा लिइरहेको छु। हजुर
अनि मैले सुनेको छ तपाईँले हाम्रो नारायण गोपाल स्वर सम्राट उहाँको पनि गीत गाउन सक्नुहुन्छ, दुई लाइन हाम्रो श्रोतालाई कृपया तपाईँको।
हजुर, यो मलाई साह्रै मनपर्ने गाना गल्ती हजार हुन्छन् नारायण गोपालज्यूको। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म दिएको बेला, म दिएको बेला, गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ ममा दिएको बेला, ममा दिएको बेला।
वाह, भेरी नाइस सङ, इन्ट्रेस्टिङ। ल, जस्तै अब हाम्रो रविसन खत्रीज्यू तपाईँ है अहिले चाहिँ के गर्दै हुनुहुन्छ, जस्तै सङ्गीत केही सिक्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ कृपया?
अहिले हजुर म अहिले क्लास 11 मा पढ्दै पनि छु र साथमा सङ्गीत पनि सिक्दैछु। पथरीमा गएर अनिल फागो गुरुसँग सङ्गीत सिक्दैछु। फर्स्ट इयर सकेर अहिले जे होस् सेकेन्ड इयरको सुरुवातमा छु भर्खर।
जस्तै तपाईँहरूले चाहिँ अब लस्सी मार्गमा निवासी हुनुहुन्छ तपाईँ है, लस्सी मार्गमा तपाईँहरूको एलेक्स ब्यान्ड कि के छ भन्ने सुनेको छु, त्यसमा पनि के कुनै कभर सङहरू केही गर्दै हुनुहुन्छ?
हजुर, अब हामी चाहिँ हाम्रो ब्यान्डमा लगभग 5 जना जति छौँ। त्यसमा हामी हाम्रै बेलबारी 11बाट ललित तामाङ, उहाँ चाहिँ लिड गिटारमा हुनुहुन्छ। मौसम नेपाली, उहाँ भाउनेकै हुनुहुन्छ, उहाँ चाहिँ बेस गिटारमा हुनुहुन्छ। अनि ड्रममा हुनुहुन्छ शिवन, अशेष र एकजना अरू पनि एकजना बुनो हुनुहुन्छ भोकलिस्टमा रिचा बमजन। हामी लगभग 5-6 जना चाहिँ एउटा ब्यान्ड मेम्बर एलेक्स ब्यान्डमा आबद्ध छौँ।
ए ठिक छ नि त। अब यो क्रममा चाहिँ हाम्रो दर्शक श्रोतालाई तपाईँको एलेक्स ब्यान्डबाट कुनै एउटा गीत पस्किदिनुहोस् न।
हुन्छ हुन्छ। यो चाहिँ दर्शकहरूले रुचाउनु भएको, हामी ब्यान्डमा रहँदाखेरि भाइ यो गीत चाहिँ गाइदिन्न भनेर भन्नुहुने गीत नवीन के भट्टराईज्यूको।
हजुर, ओके,
तिमीले हेर्दा कसैलाई गाह्रो हुन्छ यो मनलाई, तिमीले कुर्दा कसैलाई साह्रो हुन्छ यो तनलाई, डाहा होइन न त ईर्ष्या नै हो, जलन होइन न त शङ्का नै हो। तिमीले हेर्दा कसैलाई गाह्रो हुन्छ यो मनलाई, डाहा होइन न त ईर्ष्या नै हो, जलन होइन न त शङ्का नै हो। तिमीले कुर्दा कसैलाई साह्रो हुन्छ यो तनलाई, डाहा होइन न त ईर्ष्या नै हो, जलन होइन न त शङ्का नै हो।
Wow wow, what a interesting song. तपाईँमा एउटा कला भएकै व्यक्ति त म ठान्दैछु। जस्तै तपाईँ चाहिँ योभन्दा अगाडिको समयमा पूर्वाञ्चल गट ट्यालेन्ट भन्ने एउटा जुन प्रतियोगिता जस्तै थियो, त्यसमा चाहिँ थर्ड रनर अप हुनुभएको रहेछ होइन त? यो चाहिँ कहाँ सम्पन्न भएको थियो?
यो चाहिँ अडिसन चाहिँ इटहरीमा भएको थियो। त्यसमा अब अडिसन सिलेक्ट भएपछि धनकुटा बोलाउनु भयो। लगभग 5-6 वटा राउन्ड पछि चाहिँ फाइनल भयो। त्यसमा जज कुन्ती मोक्तान, दिलीप राईमाझी लगायत उहाँहरूको टिमहरू हुनुहुन्थ्यो। अनि फाइनल धनकुटामै भएको थियो।
फाइनलमा पनि तपाईँ मतलब यो गायनपट्टिबाटै जानुभएको थियो होइन त? के छ त्यहाँ फाइनलमा गाउनुभएको कुनै के छ गीत?
फाइनलमा मैले यो आँखामा तिमीलाई भन्ने गाना गाएको थिएँ।
के छ दुई लाइन गरौँ न त। पूर्वाञ्चल गट ट्यालेन्टको त होइन?
हजुर, उहाँ चाहिँ दुई तिनवटा गाना गाउनु परेको थियो, त्यसमध्ये यो पनि एउटा हो। आँखामा तिमीलाई पाउँछु म धेरै धेरै, आँखामा तिमीलाई पाउँछु म धेरै धेरै, सपनीमा तिमीलाई पाउँछु निन्द्रैभरि, सपनीमा तिमीलाई पाउँछु निन्द्रैभरि, जलाई आफूलाई जोड्न म सक्दिन, माया तिमीलाई गर्छु म धेरै धेरै, माया तिमीलाई गर्छु म धेरै धेरै।
Interesting interesting. जस्तै रविसनज्यू, जस्तै तपाईँ अहिले सङ्गीत सिक्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ होइन पथरीमा, त्यसको अलावा के गर्नुहुन्छ? कसैलाई सिकाउनु पनि हुन्छ कि के छ?
अब यो सिक्ने कुरामा चाहिँ के छ भने अब सुरुमा त हामीले अब अहिले म सिक्दैछु, अब सिक्नलाई मैले पाएको ज्ञान सिक्ने हो। अब जस्तै अब आवाज राम्रो छैन भन्दैमा अब यसले सिकाउँदैन भन्ने कुरा चाहिँ हुँदैन। तर अब मैले सिक्दैछु, मैले सिकेको कुरा भाइ बहिनीहरूलाई बाँड्दै पनि छु। अब दुई तिनजना बेलबारीबाट हुनुहुन्छ, अब अनि त्यतै गाउँघरकै भाइहरू हजुर सिकाउँदैछु।
तपाईँ हाल चाहिँ कहाँ अध्ययनरत हुनुहुन्छ तपाईँ?
अहिले सिंहदेवी, यहीँनिर सिंहदेवीमा भाउनेमै राधानगरमा पर्छ, सिंहदेवीमा पढ्दैछु अहिले।
हस् त, तपाईँको अति नै व्यस्त समय है, धेरैवटा अनलाइनमा चाहिँ तपाईँले इन्टरभ्यू दिँदै हुनुहुन्छ र अब यस पछाडि पनि तपाईँ अन्य अनलाइनमा गएर इन्टरभ्यू दिनुहुन्छ होला। यो तपाईँको अति नै महत्त्वपूर्ण समय चाहिँ हामीलाई दिनुभयो, यसको लागि तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, एकदम धेरै धन्यवाद। मलाई पनि यो अनलाइन टिभीमा बोलाइदिनु भयो, हजुरहरूलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु।
साथसाथै यस्तै कलाहरू लुकेर बसेका कलाहरूलाई तपाईँहरूले चाहिँ यो गाउँमा रहेका कलाहरूलाई तपाईँहरूले एउटा प्रस्फुटन गर्ने त्यही एउटा बाटो बनाइदिनु भयो भने जे होस् अझै लुकेका कलाहरू बाहिर आउँथे भन्ने मेरो पनि एउटा भनाइ होइन। अब तपाईँहरूले गर्नुहुँदैछ, तपाईँहरूलाई एकदम धेरै best wish.
Thank you so much. हामी पनि तपाईँ जस्तै प्रतिभा भएका लुकेका प्रतिभाहरूलाई चाहिँ जसरी उहाँहरूको प्रतिभालाई चाहिँ अगाडि बढाउने उद्देश्यले हामी लागि परेका छौँ। यो प्रतिभा अनलाइन टिभी सदा सदैव तपाईँहरूको साथमा रहनेछ। हस् त, तपाईँको यो महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा हामी आभार व्यक्त गर्न चाहन्छौँ र आउने दिनहरूमा पनि हाम्रो रविशनज्यूले विभिन्न ठाउँमा भएको स्टेज प्रोग्रामहरू, विभिन्न ठाउँमा भएको प्रतियोगिताहरूमा पनि भाग लिँदै त्यसबाट पुरस्कार हात लिँदै अगाडि बढ्नुहुनेछ भन्ने मनोकामना दिँदै हामी पनि आजको यस बसाइबाट बिदा हुन चाहन्छौँ। नमस्ते।